यसलाई तपाईँहरू दुःखद खबर भन्नुहोस् या जे भन्नुहोस्, त्यो तपाईँहरूको मर्जी, होइन। तर एउटा चाहिँ हाम्रो खेलाडीहरूको बारेमा, विशेष गरी महिला खेलाडीहरूको बारेमा चाहिँ भिडियो बनाइरहँदाखेरि, उनीहरूको बारेमा चाहिँ लेखिरहँदाखेरि, उनीहरूको बारेमा बोलिरहँदाखेरि चाहिँ मलाई चाहिँ दुःख लागेको छ कि। किन भन्दाखेरि अब के होला भन्ने भएको छ कि है। अब तपाईँको जे नहोस् भन्यो त्यही भइदियो है। फाइनली फिफाले एन्फालाई के गरेको छ? सस्पेन्ड हानिदिएको छ अनिश्चित कालको लागि, केही महिनाको लागि अथवा केही दिनको लागि, फिक्स होइन है, यो सधैँको लागि होइन, अनिश्चित कालको लागि। तपाईँको जे नहोस् भन्यो त्यही भइदियो। अब यो भयो भने यसको प्रभाव हाम्रो खेलाडीलाई धेरै नै पर्छ। पहिलो प्रभाव भनेको हाम्रो खेलाडीहरूले कुनै पनि अन्तर्राष्ट्रिय खेलहरू खेल्न पाउँदैन, कुनै पनि अन्तर्राष्ट्रिय खेलहरू खेल्नै पाउँदैन। क्लब होस् या नेपालको गेम होस्, कुनै पनि खेल्न पाउँदैन। त्यसपछि तपाईँको एन्फाले कुनै पनि तपाईँको चाहिँ के अरे, फिफाबाट कुनै पनि फन्डिङहरू पाउँदैन, कुनै पनि तपाईँको चाहिँ हुन्छ नि, त्यहाँ विभिन्न ठाउँबाट आएर आउँछ, त्यो केही पनि पाउँदैन। तपाईँको विभिन्न कार्यक्रमहरू केही पनि भाग लिनै पाउँदैन त्यसमा। त्यो भएपछि अब यति समय कि तपाईँको हाम्रो खेलाडीहरू विदेशी क्लबमा गएर खेल्छु भन्दा पनि पाउँदैन। ल अब मलाई तपाईँहरू भन्नुहोस्, एन्फालाई फिफाले ब्यान गर्नु यो सही हो कि यो गलत हो? राम्रो हो कि यो नराम्रो हो? यो गुड न्युज हो कि ब्याड न्युज हो? यो तपाईँहरू आफै भन्नुहोस् है त। अब यो सबै किन भयो, कसरी भयो, थोरै म बुझाउन गइरहेको छु तपाईँलाई है त, थोरै क्लियर गराउन गइरहेको छु। सबै यो कुरा कस्तो हुन्छ भने जब एन्फाले चाहिँ निर्वाचन गराउने भनेर जुन एउटा भन्यो, निर्णय गर्यो होइन, त्यहाँदेखि हो सबै कुरा यो भएको। एन्फाले निर्वाचनको लागि मिति तोक्यो, हामी यति गते चुनाव गर्छौँ भनेर। र त्यो जुन निर्णय गरेको छ त्यसलाई चाहिँ हाम्रो राष्ट्रिय खेलकुद परिषदले चाहिँ त्यसलाई चाहिँ मानेन होइन। यो चाहिँ नीतिगत, यो चाहिँ नियमअनुसार चाहिँ भएन, नियमअनुसार आउनुहोस् भनेर चाहिँ तपाईँको राष्ट्रिय खेलकुद परिषदले पनि नमानेपछि त्यहाँ दुईजना बिच अब त्यही त हो नि, जुहारी नेपालमा त्यही त हो नि होइन, एउटाले गर्न खोज्दा अर्कोले रोकिदिन्छ, त्यही हो भएको, त्यही हो होइन। त्यसपछि राष्ट्रिय खेलकुद परिषदले भन्छ नियमअनुसार चुनाव गराउनुहोस्, तपाईँहरू किन केन्द्रको मात्रै चुनाव गराउनु भएको छ होइन, तलदेखि नै चुनाव गराउँदै आउनुहोस्, यो नियमअनुसार गराउनुहोस् भनेर चाहिँ भन्छ। तर हाम्रो एन्फा त्यो कुरालाई टेर्दैन। एन्फा आफ्नै हिसाबमा हामीलाई स्वतन्त्र छ होइन, हामीलाई फिफाबाट नै मान्यता प्राप्त छ, स्वतन्त्र रूपमा हामीलाई जे मन लाग्छ हामी त्यही गर्छौँ भनेर चाहिँ एन्फाले नै भनेर चाहिँ दुईजना बिच जुहारी चल्छ, भएको त्यही हो। अन्तत एन्फा नमानेपछि एन्फाले आफ्नै हिसाबले चाहिँ चुनावहरू गराउनलाई मिति तोक्छ फेरि। र त्यसपछि 25 मार्च 2026मा एन्फालाई राष्ट्रिय खेलकुद परिषदले के गरिदिन्छ त? ब्यान हानिदिन्छ, सस्पेन्ड गरिदिन्छ 3 महिनाको लागि। अब यहाँ रोचक के छ भन्दाखेरि तपाईँको जुन 25 मार्च 2026मा एन्फालाई निलम्बन गर्यो नि 3 महिनाको लागि, त्यतिखेर तपाईँको फिफाका मेम्बरहरू, बोर्ड मेम्बरहरू नेपालमै थिए क्या भनेर एन्फाले भनिरहेको छ, नेपालमै थियो अरे। र 27 मार्च, 27 मार्च 2026मा चुनाव गराउने भनेर चाहिँ उनीहरूले मिति पनि तोकिसकेको थियो 27 मार्चको लागि। फेरि एउटा पत्र आउँछ फिफाले, तुरुन्तै तुरुन्तै एन्फालाई चाहिँ आफ्नो काम गर्न देऊ, नत्र भने यो सरकारी हस्तक्षेप मानेर हामी एन्फाले के गर्छौँ त, निलम्बन गर्छौँ भनेर फेरि त्यो एउटा पत्र पठाएको हुन्छ। अब त्यो फिफाको पत्रलाई हाम्रो राष्ट्रिय खेलकुद परिषदले पनि मान्दैन र नमानेपछि अहिले भएको यही हो। र आज जुनको 24 तारिक एन्फालाई फिफाले के गरिदियो त? सस्पेन्ड हानिदियो। र सस्पेन्ड हुनुको मेन कारण भनेको 25 मार्चलाई देखाउँदै सस्पेन्ड गरियो। र यो कुरा तपाईँको फिफाको काउन्सिल ब्युरोले निर्णय गरेको र त्यो ब्युरोले स्पष्ट भनेको छ कि एन्फामाथि सरकारी हस्तक्षेप भयो, एन्फाको आन्तरिक कुरामा चाहिँ सरकारी हस्तक्षेप भएको हुनाले हामीले पटक पटक तपाईँहरूलाई चाहिँ जानकारी दिँदा पनि तपाईँले चाहिँ हाम्रो कुरा नमानेको हुनाले हामीले एन्फालाई चाहिँ अनिश्चित कालको लागि चाहिँ सस्पेन्ड गरेका हौँ। यदि तपाईँहरू चाहनुहुन्छ कि यो अनिश्चित कालको लागि चाहिँ जुन निलम्बन गरेको छ फुका गर्न चाहनुहुन्छ भने हाम्रो शर्तहरू चाहिँ दुईवटा रहेको छ, त्यसलाई मान्नुहोस् भनेको छ। एन्फालाई जुन निलम्बन गरेको थियो 3 महिनाको लागि, त्यो पूर्ण रूपमा चाहिँ के गर्नु पर्यो त? फुका गर्नु पर्यो, फुल्ली फुका गर्नु पर्यो। अनि अर्को एन्फालाई एन्फाकै हिसाबमा, एन्फाकै पारामा चाहिँ निर्वाचन गर्न दिनु होला भनेर भनेको छ। यदि यो दुईवटा शर्त मान्छ भने फिफाले फुका गर्नेछ। ल हेर्नुहोस्, आज यो सब कसरी भयो त? यो सब भयो किन भन्दाखेरि लिडरसिप छैन होइन। हाम्रो एसोसिएसनका जुन लिडरसिपहरू हुनुहुन्छ उहाँहरूमा लिडरसिप भन्ने कुरा नै छैन। आज यो सबै हुनुको प्रमुख कारण भनेको उहाँहरू नै हो। उहाँहरूकै दोषले गर्दाखेरि आज यो सब भएको। तर उहाँलाई अझै पनि पछुतो छैन कि।
अझै पनि ठुल्ठुलो कुरा गरिरहनु भएको छ, अझै पनि उहाँलाई पछुतो छैन। त्यही भएर अब यो कुरामा सरकार किन मौन छ, हाम्रो नेपाल सरकार किन मौन छ, होइन? केही न केही त एक्सन त लिनुपर्ने होला, किन मौन छ? कोअर्डिनेसन गराउनु पर्ने होला फिफा र हाम्रो एन्फा बिच, हाम्रो राष्ट्रिय खेलकुद परिषद बिच, यो तिनजना बिच कोअर्डिनेसन गराउनु पर्ने जिम्मा त नेपाल सरकारको पनि त होला नि त। किन मौन छ नेपाल सरकार? र जाँदा जाँदै अब तपाईँहरू नै भन्नुहोस्, जुन एन्फालाई फिफाले आज निलम्बन गरे त्यो सही हो या गलत हो? कमेन्ट गर्नुहोस्।